कञ्चनजङ्घाको काखमा अवस्थित सार्वभौम राष्ट्र भारतको 22औं राज्य सिक्किम भौगोलिक दृष्टिले हेर्नु हो भने एउटा सानो राज्य हो। सानै भए तापनि सिक्किम विकास र प्रगतिका क्षेत्रमा अब्बल भएर गइरहेको छ। वर्तमान सरकारले सिक्किमलाई समृद्ध एवं विकसित राज्यमा परिणत गर्न विशेष 22वटा विभिन्न मिसनलाई अँगालेर अगाडि बढाएको पाइन्छ। त्यसमध्ये राज्यका सहर बजारहरूलाई सुन्दरीकरण गर्ने मिसन पनि एउटा प्रमुख मिसन हो। राज्य सरकारको यस योजना अन्तर्गत सहरी विकास तथा आवास विभागले उक्त योजनालाई मूर्त रूप दिनका लागि वर्ष 2008 देखि एउटा मेरुदण्डका रूपमा उभिएर युद्ध स्तरमा निर्माण कार्य आरम्भ गर्दै आएको छ। मुख्यमन्त्री पवन चामलिङ स्वयंले परिकल्पना गरेको सिक्किम निर्माण अन्तर्गत राज्यका प्रत्येक ग्रामीण बजारलाई आधुनिक स्वरूप दिएर विकसित गर्नु हो।
अब हाम्रो सपना छ तपाईँको कि हाम्रो जम्मै सहरहरू छ, बजारहरू छ, जम्मै सहर बजार चाहिँ हाम्रो चाहिँ तपाईँको सिङ्गापुर जस्तो बनाऊ भन्ने छ। मोडिफिकेसन गर्ने कामहरू, अपग्रेडेसन, मोडिफिकेसन, ब्युटिफिकेसनको कामहरू हामी गर्दैछौँ। 3 वर्षभित्रमा चाहिँ सिक्किमको जम्मै बजारहरू जति छ, सहर बजार छ, गान्तोक जस्तै नै हुन्छ हाम्रो। हामी एमजी मार्ग जस्तो हामी जम्मै बनाउँछौँ 3 वर्षभित्रमा जम्मै बजारहरू जति छ। हौ त्यो दिशामा हाम्रो काम गर्दैछौँ। जम्मै कामहरू थालिसकेको छ, जम्मै काम भइरहेको छ। सिटी टुरिज्मलाई पनि हामीले एउटा थप एट्र्याक्सन बनाउनुपर्छ। जम्मै सहर जति हाम्रो बजारहरू छ, जम्मै बजारहरू चाहिँ तपाईँको ब्युटिफिकेसन गर्ने, सब कुछ गर्ने। अनि हाम्रो सिक्किममा चाहिँ इन्डियाको सबैभन्दा ठुलो वाटर फाउन्टेन हामी जोरथाङमा बनाउँदैछौँ र एकदमै ठुलो, तपाईँको सिङ्गापुरको भन्दा पनि ठुलो। सिङ्गापुरमा पनि त्यहाँ वाटर फाउन्टेन बहुत ठुलो छ, राम्रो छ, त्योभन्दा पनि भयङ्कर छ हाम्रो चाहिँ तपाईँको जोरथाङको। सिक्किम नै एउटा सिटी जस्तो होस्, इको फ्रेन्डली सिटी जस्तो होस् भन्ने हामी चाहन्छौँ। गान्तोकमा जुन खालको अपर्च्युनिटी गान्तोकमा छ, त्यो अपर्च्युनिटी प्रत्येक भिलेजमा पुगोस्, प्रत्येक नोक एन्ड कर्नर्समा पुगोस् सिक्किममा भन्ने चाहन्छौँ। र हामी चाहन्छौँ।
प्रत्येक ग्रामीण बजारलाई आधुनिक स्वरूप दिएर विकसित गर्नु हो। प्रत्येक बजारको पूर्वाधार विकास अनि व्यवस्थापनका कारण स्थानीय उत्पादनले सही बिक्री व्यवस्थापन पाउनका साथै सरकारको योजना अन्तर्गत बजारहरूका समस्यालाई दीर्घकालीन समाधान गर्न साथै स्थानीय बासिन्दा लगायत पर्यटक, विद्यार्थी तथा अन्य सबैका यातायात सुविधाका निम्ति आधारभूत footpath, flyover, bypass, overfoot bridge, traffic point, street light साथै फूलहरूका सुन्दर गमला झुन्डाउने रेलिङ निर्माण गरेको छ। राजधानी गान्तोकको एमजी मार्ग आज जति सुन्दर र आकर्षक देखिन्छ, यो बजार निर्माण हुनभन्दा अघि पूर्ण रूपले अव्यवस्थित थियो। अहिले जस्तो पर्यटकहरूका निम्ति न त बस्ने ठाउँ नै थियो, न त बाह्रै मास फुलिरहने आकर्षक अनि सुन्दर फूलहरू। ढुङ्गाको टाली बिछ्याएको भुइँ, नालीको सही व्यवस्थापन, दुर्गन्धमुक्त, प्लास्टिक मुक्त, फोहोर मैला मुक्त अनि धुम्रपान मुक्त स्थान नै घोषित गरेर अहिले यो स्थान स्वच्छ र सुन्दर भएर गएको छ। टाइटानिक पार्क स्थित महात्मा गान्धी मार्ग प्रवेश बिन्दुदेखि नयाँ बजार नामनाङ जाने सडक मार्गसम्म यस्तै प्रकारका अनेकौं संरचना विकसित गरिएका छन् भने विशेष घुम्न आएका प्रत्येक पर्यटकहरूले भरपूर आनन्द लिने गरेको पाइन्छ। देउराली बजार स्थित ट्राफिक बिन्दुबाट स्यारी, छोर्तेन गुम्पा, देउराली कन्या उच्चतर माध्यमिक विद्यालय जान सकिन्छ भने गान्तोक मुख्य बजार जाने सडक राष्ट्रिय राजमार्ग पनि यही सडक पर्दछ। स्थानीय मानिस, विद्यार्थी साथै पर्यटकहरू एक स्थानदेखि अर्का स्थान जान समस्या मात्र नभएर जोखिमपूर्ण स्थिति यहाँ बनिन्छ।
यस बिन्दुसित 5 विभिन्न सडक मार्गलाई जोडिएकाले विशेष गरेर कार्यालय समय अवधि वाहनहरूको ओहोरदोहोर अत्यधिक हुने गरेको पाइन्छ। यस समस्यालाई ध्यानमा राखेर सरकारले 4 करोड 50 लाख रुपियाँको लागतमा स्टिलद्वारा फुट ओभर ब्रिजको निर्माण गरेको छ। यो स्थान कठिन भौगोलिक भूस्थिति अनि भिर पाखायुक्त भएकाले यहाँ यस प्रकारको आकर्षक पर्यटकीय स्थलको निर्माण गर्न सकिन्छ भन्नेमा सायदै थोरैलाई मात्र विश्वास थियो। कुनै पनि प्रकारको सम्भावित क्षतिको रोकथाम गर्न सिमेन्ट अनि रडको प्रयोग गरेर कंक्रिटयुक्त नालीको व्यवस्थापन गरिएको छ। अहिले यस स्थानलाई एक अति सुन्दर पर्यटकीय पूर्वाधारका रूपमा विकसित गर्ने कार्य चलिरहेको छ। यहाँ वकवे, क्याफेटेरिया, विश्रामस्थल, शौचालय र दृश्यावलोकन गर्नलाई विभिन्न भ्यू पोइन्ट जस्ता आधारभूत सुविधा उपलब्ध गरिएको छ भने फास्टफुड सेन्टर, रेस्टुरेन्ट जस्ता पूर्वाधारको सुविधा पनि निर्माण गरिएको छ। अधिकांश निर्माण सामग्री स्टिल अनि फलामलाई प्रयोगमा ल्याइएको छ भने जसका निम्ति 17 करोड 54 लाख रुपियाँको निर्माण लागत निर्धारित गरिएको छ। पाक्योङमा राज्यकै बृहत हवाई अड्डाको निर्माण भइरहेको छ। यो बजार राज्यको एक प्रमुख पर्यटन तथा औद्योगिक गन्तव्य हुनेछ। यस कुरालाई ध्यानमा राख्दै सरकारले पाक्योङ बजार विकासका निम्ति 600 एकड जमिनलाई माउन्टेन सिटीको रूपमा लिँदै विकास गर्न अघिबाटै धनराशि छुट्याइसकेको छ। यो स्थानमा हस्पिटालिटी इन्डस्ट्रीको रूपमा विकसित गर्न 5 तारे होटल निर्माण हुनेछ। यस्तै प्रकारले पाक्योङ बजारलाई सुन्दरीकरण गर्नसितै अनेकौं आधारभूत संरचना निर्माण गर्न सरकार क्रियाशील छ। बढ्दो जनसङ्ख्याको कारण रिनाक बजार साँघुरिँदै गएकोले यस बजारको विकासका निम्ति रिनाक बजारको तल्लो भागलाई बढोत्तरी गर्ने कार्य युद्ध स्तरमा चलिरहेको छ। यहाँ कार पार्किङ, हाट बजार, मानिस तथा यात्री हिँड्न सीसी फुटपाथ, शौचालय तथा आधारभूत सुविधायुक्त संरचना तयार पारिएको छ। माखा बजारलाई राज शासनकालदेखि सुदूर ग्रामीण इलाकाका बासिन्दाहरूका निम्ति एक विकसित व्यावसायिक केन्द्रको रूपमा चिनिन्छ। यद्यपि 90को दशकसम्म आइपुग्दा बजारको अवस्था दयनीय बन्न पुगेको थियो भने यहाँ घरहरू जीर्ण बनिसकेका थिए। वर्तमान सरकारले आज पुरानो बजारलाई पुनर्निर्माण गर्न अनि आधुनिक ढङ्गले विकसित गरेर सुव्यवस्थित बनाएको छ। यहाँ ग्रामीण उत्पादन बेचबिखन गर्न अनि बजार व्यवसाय चलाउनेहरूका निम्ति हाट सेट निर्माण गरिएको छ। यसरी नै पिउने पानीको व्यवस्थापन, फूल बगैँचा, बजार भर्न अनि भ्रमणकारीहरूका निम्ति थकाइ मार्न चौकीको पनि निर्माण गरिएको छ। यहाँ आधुनिक शौचालय, बजारलाई जोड्ने सडक मार्ग, सुव्यवस्थित नालीको व्यवस्थापन सहित बजार परिसरमा अलकत्र बिछ्याउने कार्यलाई पूरा गरिसकिएको छ। यहाँ फाउन्टेन लगायत अनेक आवश्यक आधारभूत संरचनाको विकास गरिएको छ। सिङताम बजारको रानी खोला छेउछाउमा रहेको स्थानलाई पनि सुन्दरीकरण गर्ने कार्य आरम्भ भएको छ। Integrated slum and social development कार्यक्रम अन्तर्गत खोला छेउको बजार वरिपरि 2 किलोमिटरसम्म रिभर साइड वकवेको बृहत रूपमा निर्माण गरिएको छ।
यसका साथै बजारको विकास र वाहन राख्ने स्थान र व्यवस्थापनका निम्ति सरकारले योजना तयार पारिरहेको छ। रम्फू बजार सुन्दरीकरण अतिरिक्त सरकारले Integrated Housing and Slum Development योजना अन्तर्गत रम्फूका झोपडीमा बस्ने प्रत्येक मानिसहरूका निम्ति इन्टिग्रेटेड हाउसिङको व्यवस्थापन गरेको छ। यो योजना सहर बजारको छेउछाउमा बस्ने गरिब तथा श्रमजीवीहरूका निम्ति हो। यस योजनाद्वारा सञ्चालित कार्यक्रममा 62 परिवारका निम्ति 5वटा 2 देखि 3 तले पक्का घर अथवा आरसीसी बिल्डिङ निर्माण गरिएको छ, जसमा 240 जना लाभार्थीहरूले घर प्राप्त गर्नेछन्। गाउँमुखी तथा गरिबमुखी सरकार भएको कारण वार्षिक बजेटको 70% धनराशि ग्रामीण क्षेत्रमा खर्च गर्नका साथसाथै सहरी क्षेत्रका सम्पूर्ण बजारलाई सुन्दर, आकर्षक एवं पर्यटनमुखी बनाउने उद्देश्यले राज्यका मुख्यमन्त्री पवन चामलिङ स्वयंले विभिन्न बजारको भ्रमण गर्नुभएको थियो। उहाँले क्रमबद्ध रूपमा बजार विकासका निम्ति पाकिम बजार, रम्फू बजार, सिङताम, रानीपुल बजार साथसाथै अन्य बजारको पैदल भ्रमण पनि गर्नुभएको थियो। राजधानी गान्तोक बजारको सुन्दरीकरण गरेपछि दक्षिण जिल्ला मुख्यालय नाम्ची बजारलाई पनि सोही अनुरूप बनाउने उद्देश्यले बजारको मध्य भागमा एउटा सेन्ट्रल पार्कको सुन्दर ढङ्गमा निर्माण गरिएको छ। यो पार्क परिसरमा स्थानीय मानिस अनि पर्यटकहरू बस्ने स्थानबीच फाउन्टेन अवस्थित छ भने पार्कलाई थरीथरीका रङ्गीन फूलहरूले सजाइएको छ। राज्यका प्रसिद्ध तीर्थस्थलहरू चारधाम, शिरडी साई बाबा मन्दिर, गुरु पद्म सम्भव, साथै राबङ्लाको बुद्ध पार्क, तथागत स्थल अनि अन्य धार्मिक स्थलको दर्शन र भ्रमणका निम्ति आएका प्रत्येकलाई यहाँ शान्ति अनि आनन्दको अनुभूति हुन्छ। यस बजारलाई अझ आकर्षक बनाउन अनि सजाउने उद्देश्यले यहाँ एउटा वृक्ष वरिपरि एक्वेरियमको निर्माण पनि गरिएको छ। एक्वेरियममा विभिन्न प्रजातिका रङ्गी बिरङ्गी माछाहरू राखिएका छन्। बजार परिसरभित्र बिजुलीको सही व्यवस्थापन सहित शौचालय आदिको निर्माण गरिएको छ। यस बजारलाई पनि फोहोर मैला र धुम्रपान मुक्त स्थान घोषित गरेर स्वच्छता कायम गरिएको छ। यस बजारको सेन्ट्रल पार्कदेखि जोडिएर जिल्ला प्रशासनिक कार्यालयसम्म पुग्ने सडक मार्ग परिसरलाई पनि बढोत्तरी साथै सुन्दरीकरण गर्न धनराशि अनुमोदन भइसकेको छ। यहाँ दक्षिण जिल्लाका ग्रामीण उत्पादकहरूका निम्ति बजार परिसरमा किसान बजार बृहत रूपमा निर्माण गरिएको छ। दक्षिण सिक्किमको तिमी बजारलाई पनि व्यवस्थित ढङ्गमा सुन्दरीकरण गरिएको छ। यो स्थान त्यसै पनि प्राकृतिक सुन्दरताले परिपूर्ण स्थान रहेकोले अनि यसै स्थान भएर दामथाङ हुँदै सामड्रुप्से स्थित गुरु पद्म सम्भव, सिद्धेश्वर धाम तथा अन्य धार्मिक स्थलमा राज्यभित्र र बाहिरबाट मानिसहरू आउने जाने गर्दछन्। स्थानीय कृषकहरूका उत्पादकप्रति सुव्यवस्थित ढङ्गमा बिक्री विपणन गर्नलाई सरकारले बजार सुन्दरीकरणसितै हाटघरको निर्माण गरेको छ। दक्षिण जिल्ला अन्तर्गत दामथाङ बजारको पनि सुन्दरीकरण गरिएको छ।
बजारदेखि दामथाङ हुँदै राबङ्ला नाम्ची जाने सडक मार्ग पनि यही पर्दछ। यस बजारको बीचमा फाउन्टेन जडान गरिएको छ भने मानिस तथा पर्यटक हिँड्न टाइल्स बिछ्याइएको सीसी फुटपाथ पनि निर्माण गरिएको छ। बजार सुन्दरीकरण हुन अघि यहाँ बजारमा व्यवसाय गर्ने दोकान चलाउनेहरू बाध्यताले सडकबीच आफ्नो सरसामान फिजाएर बेचबिखन गर्नुपर्ने बाध्यतामा थिए। नाम्ची बजारदेखि नामथाङ बीचको मुख्य सडक मार्गमा अवस्थित मणिराम भन्ज्याङ, सदाम, रातेपानी, बिकमत, खोर्लुङ लगायतका अन्य गाउँहरूको व्यावसायिक केन्द्र पनि हो। अहिले बजार अति सुन्दर छ। नालीको सही व्यवस्थापन गरिएको छ अनि यो बाटो भएर यात्रा गर्ने प्रत्येक मानिसहरूले आनन्द लिने गरेका छन्। स्थानीय मानिस, व्यापारी, कृषक तथा अन्य यात्रीहरू सबैलाई बजार सुन्दरीकरणको रूपमा राज्य सरकारले एउटा सुन्दर उपहार नै दिएको छ, जसप्रति सबै कृतज्ञ छन्। दक्षिण जिल्ला अन्तर्गत पुरानो नामथाङ बजारको पनि राज्यको राजनैतिक, सामाजिक अनि ऐतिहासिक महत्त्व रहेको छ। यो बजार सानो भए तापनि बजारको व्यवस्थापन हुन सकेको थिएन। बजारभित्र बाँध राख्ने गरिएकाले स्थानीय मानिसहरूलाई आफ्नो उत्पादित सामग्री बेचबिखन गर्न।